नमस्कार। आज हाम्रो अन्तिम दिन हो पार्ट्स अफ स्पीचको। पार्ट्स अफ स्पीचको आज हामी अन्तिम दिनमा पुगेका छौँ र 7वटा पार्ट्स अफ स्पीच अध्ययन गरिसके पछाडि आज हामी आठौँ पार्ट्स अफ स्पीचमा छौँ, जसको नाम छ इन्टरजेक्सन। यो एकदमै सिम्पल छ र धेरै कम मात्रै प्रयोग हुने हुन्छ र यसको प्रयोग हरेक बेलामा गरिँदैन। हेर्नुहोस्, इन्टरजेक्सनलाई नेपालीमा विस्मयादि बोधक भनिन्छ। त्यस्ता शब्दहरू जुन एक्कासी प्रकट हुने गर्दछन्, जुन आकस्मिक रूपमा प्रकट हुने गर्दछन्, त्यस्ता प्रकारका शब्दहरूलाई विस्मयादि बोधक अर्थात् इन्टरजेक्सन भनिन्छ। चाहेर पनि तपाईँ यी शब्दहरूलाई प्रयोग गर्नु हुँदैन या गर्न सक्नुहुन्न। हेर्नुहोस्, किनभने यिनीहरू आकस्मिक रूपमा प्रयोगमा आउँछन्। जस्तो तपाईँले एउटा सुन्दर घर देख्नुभयो भनेपछि तपाईँहरू वाउ कति राम्रो घर, वाउ भन्ने शब्द देख्नुहुन्छ, लेख भन्नुहुन्छ। त यो भनेको के हो त? इन्टरजेक्सन। किन यो आकस्मिक रूपमा आउँछ। या नेपालीमा हुन्छ नि, हामी कहिलेकाहीँ हिँड्दै गर्दाखेरि खुट्टामा चोट लाग्यो भने ऐया भनेर भन्छौँ। ऐया भन्ने शब्द तपाईँ यत्तिकै प्रयोग गर्न सक्नुहुन्न, त्यो चोटै लाग्नुपर्छ, बल्ल मुखबाट ऐया भनेर आउँछ, ठिक छ? त त्यस्ता प्रकारका शब्दहरूलाई इन्टरजेक्सन भनिन्छ। त इङ्ग्लिसमा धेरै प्रकारका त्यस्ता शब्दहरू छन्। अब यहाँबाट दौड्दै गर्दाखेरि तपाईँहरूले नेपालीमा ऐया भने जस्तै अङ्ग्रेजीमा ठेस लाग्यो भने आउच भनेर भनिन्छ। आउच भनेको के हो त? इन्टरजेक्सन हो, ठिक छ? र एकदमै भयङ्कर केही कुरा देख्नुभयो, खतरनाक कुनै कुरा देख्नुभयो या एकदमै अप्ठ्यारो कुनै कुरा देख्नुभयो भने तपाईँ भन्नुहुन्छ ओ my God, oh my God भनेर भन्नुहुन्छ। हे भगवान हो, हे ईश्वर भनेर भन्नुहुन्छ। यो आकस्मिक रूपमा प्रकट हुने एउटा शब्द हो, ठिक छ? त यी यस्ता शब्दहरू भनेका विस्मयादि बोधक शब्दहरू हुन्। र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, कुनै पनि विस्मयादि बोधक शब्दहरू भनिसके पछाडि त्यसको पछाडि के लाग्छ त? विस्मयादि बोधक चिन्ह लाग्छ, अङ्ग्रेजीमा एक्सक्लेमेटरी साइन लाग्छ, ठिक छ? कुनै शब्दको पछाडि विस्मयादि बोधक चिन्ह लागेको छ भने बुझ्नु होला त्यो विस्मयादि बोधक शब्द हो भनेर, ठिक छ? र यी शब्दहरूको सामान्य रूपमा प्रयोग हुँदैन। आकस्मिक रूपमा यदि तपाईँहरूलाई आकस्मिक या भनौँ न सडन एक्सप्रेसनहरू व्यक्त गर्नको निम्ति, आकस्मिक भावहरू व्यक्त गर्नको निम्ति यस्ता इन्टरजेक्सनको प्रयोग गरिन्छ। इन्टरजेक्सनका थुप्रै शब्दहरू छन्, केही शब्दहरूलाई अध्ययन गरौँ न है। इन्टरजेक्सन भनेका कस्ता शब्दहरू हुन् तपाईहरूले राम्रोसँग बुझ्नुभयो। आउनुहोस् यिनीहरूका केही उदाहरणहरू पढौँ है त। पार्ट्स अफ स्पीच अन्तर्गतको अन्तिम टपिक इन्टरजेक्सन हो र इन्टरजेक्सनसँगै पार्ट्स अफ स्पीच अन्तर्गतका अन्य थुप्रै भिडियोहरू मैले अगाडि पनि राखिदिएको छु, त तपाईहरू ती भिडियोलाई हेर्न सक्नुहुनेछ। इन्टरजेक्सन भनेका विस्मयादि बोधक शब्दहरू र विस्मयादि बोधक शब्दहरू तपाईहरूलाई थाहा छँदैछ, नेपालीमा जस्तै अङ्ग्रेजीमा पनि धेरै हुन्छन्, जस्तो alas, bingo, bravo, brr, cheers, congratulations, haha, hooray, hello, oh, hey, oh dear, oh my god, oops, thanks, wow, yes, well। त यी केही शब्दहरू इन्टरजेक्सनका उदाहरणहरू हुन् र यी सबै शब्दहरू अकस्मात प्रयोग हुने शब्दहरू हुन्। आशा छ तपाईहरूले इन्टरजेक्सन राम्रोसँग बुझ्नुभयो होला र इन्टरजेक्सन सँगसँगै हामीले पार्ट्स अफ स्पीच अन्तर्गतका 8वटा भिडियोहरू यस च्यानलमा अपलोड गरिसकेका छौँ। यदि तपाईहरूले पार्ट्स अफ स्पीचका ती भिडियोहरू अहिलेसम्म हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर तपाईँ ती भिडियोहरू हेर्न सक्नुहुनेछ र यो सिरिज पनि तपाईहरूलाई निकै मन पर्यो होला भन्दै यस्तै प्रकारका अन्य महत्त्वपूर्ण अनि ज्ञानमूलक भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, तपाईहरू माझबाट म बिदा माग्दछु। धन्यवाद। जय नेपाल।